कोषाध्यक्ष। श्री दीपक गिरी, कार्य समिति सदस्य। श्री नारायण बुढाथोकी, कार्य समिति सदस्य।
Harisudan Shrestha 1000 rupees, Sumi Tuladhar 1000, Ramila Pandey 1000, Uttara Manandhar 3000.
त्यसपछि तत्कालीन एचएमटिटिसी भनौँ अथवा अहिलेको नाथमले हालका दिनहरूमा हाम्रो करिब 54वटा ब्याचको रूपमा करिब 4469 जना टुरिस्ट गाइडहरू उत्पादन गरिसकेको अवस्था छ। नाथमको स्थापना 2029 सालमा भए तापनि स्थापनाको क्रममै सँगसँगै एक वर्षभित्रै टुरिस्ट गाइड उत्पादन गर्दै यहाँहरू पनि तालिम लिएका शिक्षित जनशक्तिको रूपमा तपाईँहरू मलाई लाग्छ 1989, 2046 सालमा सङ्गठित हुनुभयो र नेपालको पर्यटन क्षेत्रमा र टुरिस्ट गाइडहरूको पेसागत उन्नयन र विकासमा यहाँहरूले आजसम्म रचनात्मक भूमिका निर्वाह गर्दै आउनुभएको छ। हामीले स्वीकारिरहेको अवस्था के हो भने पर्यटन नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। नेपालको पर्यटनलाई अबका दिनहरूमा अर्थतन्त्रको एउटा प्रमुख आधारको रूपमा स्थापना गर्दै आर्थिक विकास र समृद्धिको लागि हामी सम्पूर्ण पर्यटन सम्बद्ध संस्थाहरू हातेमालो गर्दै अगाडि बढ्नुमा कुनै दुविधा राख्नुपर्ने अवस्था छैन। त्यसमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम सदा यहाँहरूको साथमा सहकार्य र साझेदारी गर्न तत्पर छ। हामी पर्यटन उद्योगको सम्पूर्ण पक्षलाई समन्वय गर्दै अगाडि बढ्न चाहन्छौँ र बढिरहेको अवस्था पनि छ। धेरै कुराहरू पूर्ववक्ता अतिथिज्यूहरूले राखिसक्नु भएको छ। यहाँहरूले जुन विषय नेपाल सरकारलाई सम्प्रेषण अर्थात् सन्देश पुर्याइदिन आग्रह गर्नुभएको छ, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्बन्धित निकायमा यहाँहरूको सन्देश पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
राजेन्द्र बज्राचार्य, सरी।
वरिष्ठ टुर गाइड श्री कञ्चन पाण्डेज्यूलाई जुन उहाँको तर्फबाट रुस 10,000 सहयोग गर्नुको साथै उहाँले सम्पूर्ण टुर गाइड साथीहरूलाई उहाँले एउटा टुर गाइडलाई हाम्रो छाता सङ्गठन नेपालभरिको टुरिस्ट गाइडको छाता सङ्गठन टुर गाइडलाई सक्दो सहयोग गरौँ भन्ने उहाँले हार्दिक अपिल गर्नुभयो। त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो संयन्त्रहरूमा जस्तो पर्यटन मन्त्रालय, पर्यटन विभाग, पर्यटन बोर्ड र प्रदेश नम्बर 3 को पर्यटन शाखामा पनि हामीले जुन यहाँले भन्नुभएको जस्तै कम्तीमा पनि एउटा 10 लाख लोनको व्यवस्था या मिनिमम इन्ट्रेस्टमा केही गर्नुको निम्ति कमसेकम हामी केही गर्न सक्छौँ भनेर र त्यस लगायत विभिन्न महत्त्वपूर्ण कुराहरू समावेश गरेर जस्तो बिमाको व्यवस्था र अन्य जुन एउटा महत्त्वपूर्ण जुन विषयहरू पनि समावेश गरेर जुन गाइडहरूको वेलफेयरको निम्ति गाइडहरूको जुन अहिलेको कोरोना कहरको बेलामा चाहिँ गाइडहरूले चाहिँ एउटा सहयोग प्राप्त गर्नुपर्छ राज्यको तर्फबाट, सरकारको तर्फबाट भनेर हामीले सरकारको ध्यान आकर्षण गऱ्यौँ। हामीले पर्यटन मन्त्रीलाई पनि भेटेर उहाँलाई पनि हामीले छलफल, बृहत छलफल गरेर
दिएका पैसाहरू डिजिटली कम्प्युटरमा इनपुट हुन्छ, त्यहाँबाट खर्च भएको देखिन्छ, प्लस र माइनस त्यसै देखिन्छ। यो राम्रो सुरुवात हो र केदारजीलाई मेरो तर्फबाट उहाँको टिमलाई, उहाँका सदस्यहरूलाई हार्दिक धन्यवाद दिन्छु र उहाँको प्रयासले नयाँ कार्य समितिको मलाई लाग्छ विमोचन हुँदैछ, नयाँ कार्य समितिलाई अनाउन्स गर्दै हुनुहुन्छ। त्यो कार्य समितिलाई पनि हामीले त्यसै गरी सहयोग गरेको खण्डमा
त्यस्तो भइसक्यो हामी। ओमको बारेमा as a tourist guide, you gotta be dynamic, you gotta be smart.
We are rich with Eastern philosophy. मलाई एकछिन बोलाउनुहोस्, म यस्तो गरिदिन्छु कि प्रत्येक टुरिस्ट गाइडहरू यस्तो तगडा बनाउने कि टिप्स यति दिने कि अनि पैसा भएपछि टुर गाइडले। Okay, let's work together. All tourist guides, जिन्दाबाद।
10 पल्ट तपाईँको चाहिँ नि लाइसेन्स चेकिङ गराउँदाखेरि 1 लाख रुपियाँ खर्च हुन्छ। कसरी यो संस्थाले चलायो त्यो बुझिदिनु भयो भने संस्था बलियो भएपछि तपाईँहरूले पाएको जुन पारिश्रमिक छ नि, ती ट्राभल एजेन्सीले नाकका चालले दिन्छन्। दुर्भाग्य हामीमा कमजोरी के छ भने टुर गाइडले दिएको रेटभन्दा सस्तो। मलाई केही ट्राभल एजेन्सीहरूले के भन्यो भने, म जब गाइडिङ गर्थेँ फ्रिलान्स भएर पोखरा जानु पर्यो भने, यस I don't mind, तपाईँले मेरो टुर गाइडको रेट दिनुपर्छ र त्यहाँ जुन होटलमा टुरिस्ट बसेको छ त्यही होटलमा मलाई बसाउनुहुन्छ भने म जान्छु, नत्र भने जान्नु। त्यस्तो गट्स हुनु पर्यो तपाईँहरूमा। हामी दास भएर बस्नु भएन, हामी दास भएर बिग्रेका हौँ। उसले बोलाउँछ कि बोलाउँदैन। र अर्कोमा हामीमा कमजोरी के देखिया छ भने, we are called ourselves an ambassador of the country without red passport. हाम्रा साथीहरूको गतिविधि हेर्नुभएको छ साइट सिङमा जाँदाखेरि, I am sorry to say this harsh word, they look like beggar, they are not tour guide. Well dressed up नै छैन, जिन प्यान्ट लगाएको छ, टेनिस सुज लगाएको छ। त्यो क्वालिटी गाइडको होइन यार। तपाईँहरू कसरी अथवा हामी कसरी बुद्धिजीवी भयो? हामी बुद्धुजीवी हौँ। हाम्रा ती तमाम गाइडहरूले गाइडहरूलाई डिफेम गरेका छन्। आजदेखि प्रण लिनुहोस्, निट एन्ड क्लिन ड्रेस लगाउनुहोस् न तपाईँ, लुक डिसेन्ट। ज्याकेट लगाएको छ, yes you can put on jacket. हो, मोटरसाइकलमा चढेर आउँछु, विन्ड चिटर राख्नुहोस्, अलि गतिलो लुगा लगाउनुहोस्, कालो जुत्ता लगाएर जानुहोस् तपाईँहरू, अनि न तपाईँहरूलाई अनर हुन्छ। हामीले म्याक्सिमम् पर्यटकहरूलाई इन्फर्मेसन दिनु पर्यो, त्यसको लागि अध्ययन गर्नु पर्यो। अहिलेका टुरिस्टहरू हाम्रो पालाको जस्तो छैन। मैले एक दिन नगरकोटमा केही इटालियनलाई लिएर यो रुखको नाम के हो, नाम थाहा छैन, रामबहादुर भन्ने। अब यसको botanical name I don't know, I will verify you tomorrow morning. अब हामीले भन्न सक्दैनौँ, हामी झुटो बोल्न सक्दैनौँ। ती पर्यटकहरू जुन आएका हुन्छन्, well read about this country, they know better than us. त उनीहरूभन्दा हामी बेटर हुनको लागि अध्ययन त गर्नुपर्छ। सरस्वतीलाई यहाँ राख्नुहोस्, लक्ष्मी त तपाईँहरूको पछि लाग्छिन्। हामी आफै बेगर हुने, अनि कसरी हामी बुद्धुजीवी भएर हिँड्ने, अनि आफूलाई बौद्धिक भनेर भन्ने छैन। हाम्रो एकजना अमेरिकाबाट साथी हुनुहुन्छ, उहाँले चाहिँ नि के शब्द प्रयोग गर्नुभएको थियो मैले बिर्सेँ। हामीले यस्तो किसिमको एक एक्सपोज गर्नुपर्छ कि we are perfect gentleman. नमस्कार भन्दै धन्यवाद दिन्छु। Thank you. बोलाउनु पऱ्यो भने होटलले 5 स्टार होटलमा चाहिँ एकदम ब्लू लेभल र के के लेभल खुवाएर उनीहरूलाई दङ्ग पारिदिने, उनीहरूको फेभरमा जहिले पनि डिसिजन गरेका छन्। किन त्यहाँ खर्च गरेको छ? खर्चको हिसाब गर्नुहुन्छ भने टुरिस्ट पुलिसलाई हामीले जुन प्रयोग गरेका छौँ, केदार तामाङको बेलामा म्याक्सिमम् हामीले चाहिँ गाइड लाइसेन्स चेक गरेका छौँ, त्यहाँ खर्च भएको छ।
राजु, यो ऊ जति छ आफ्नो क्यापेसिटी अनुसार।
लिन मिल्छ?
हस्, यस।
देखेर लिएँ है।
होइन, ठिक छ।
हामीले के पनि गर्नु पर्दैन। र यो संस्था पनि हामी यसो गरौँ न, यो पैसा उठाएको ए चन्दा तपाईँहरूले कति पैसा दिएको छ संस्था चलाउनुलाई यहाँ? How many people have you given money for our organization? कति पैसा दिनुभएको छ तपाईँहरूले संस्था चलाउनलाई? अहिले फुर्ती नलगाउनुहोस्। 16,410 भने पनि धेरै ठुलो पैसा उठेको छ।
अहिले तपाईँको एक पैसा आम्दानी छैन, अनि लामो लामो ठुलो कुरा गर्नु नआउनु, नगरौँ। यति पैसा उठ्दो रहेछ संस्थाको लागि। र म पहल गर्न चाहन्छु कि अब नयाँ कार्यकारिणीलाई चाहिँ नि नेपाल सरकारलाई जसरी भए पनि एउटा जग्गा उपलब्ध गराइदिनुहोस् भन्नुहोस्, हामी आफ्नो बिल्डिङ खडा गर्ने हो।
Thank you. Thank you.
है, त्यसैले thank you very much for this money.
Okay.
It's a small but it's big amount.
Thank you. Thank you so much, Kanchan sir. मैले अब समयलाई ख्याल गर्दै हामीले प्रस्तुत गरेको टुरगान
अध्यक्ष श्री थानेश्वर देवकोटा, वरिष्ठ उपाध्यक्ष। श्रीमती प्रभालक्ष्मी प्रधान, प्रथम उपाध्यक्ष। श्री सुखदेव सिग्देल, द्वितीय उपाध्यक्ष। श्री कुमार पुरी, महासचिव।
Election Officer Turgan, date 25th January 2021. Okay, now rest of the members name list I will just mention there. Okay, please give a big
हाम्रो एउटा समस्या छ, जुन जस्तो विश्वमा जुन कोरोना कहरको ठुलो प्रभाव पर्यो, सबभन्दा पहिलो प्रभाव भनेको एउटा टुरिज्म क्षेत्रमा, त्यसमा नेपाल पनि अछुतो रहेन। तसर्थ हामीले राज्यलाई, सरकारलाई हामीले 9 बुँदे हाम्रो जुन माग हामीले प्रस्तुत गरेका थियौँ। हामी आफै पनि र पर्यटन मन्त्रीलाई भेटेर उहाँको ध्यान आकर्षण गरेका थियौँ, तर हामीले त्यति पोजिटिभ रेस्पोन्स प्राप्त गरेनौँ। त्यो दुःख लाग्दो कुरा हो। त्यसकारण हामीले चाहिँ पर्यटन बोर्ड, पर्यटन विभाग, पर्यटन मन्त्रालय, प्रदेश नम्बर 3 को पर्यटन शाखा सबैमा हामीले जुन हाम्रो मागहरूलाई उहाँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। हामीले भेटेर पनि स्वयं मन्त्रीज्यूलाई पनि भेटेर हाम्रो माग चाहिँ पुर्याउनु पर्दछ, तपाईँले पहल कदमी गर्नुपर्दछ भनेर हामीले जोरदारका साथ उठाएका थियौँ। हामीलाई आशा थियो त्यो त्यस कालान्तरमा त्यो माग चाहिँ सम्बोधन हुनेछ, तर अहिलेसम्म त्यसको केही अत्तोपत्तो देखाएको छैन। त्यसो भए मैले मन्त्रीज्यू आउनुभयो भए म त्यो कुरा राख्थेँ। त्यसमा म यहाँ हाम्रो नाथमको हाम्रो डाइरेक्टरज्यू हुनुहुन्छ, उहाँ मार्फत जुन हाम्रो मन्त्रीज्यूको चाहिँ र सरकारको पनि एउटा ध्यान आकर्षण गराउन चाहन्छु। र आगामी दिनमा जुन हाम्रो जुन मागहरू सम्बोधन हुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। अब हाम्रो नयाँ साथीहरू, नयाँ कार्य समितिको साथीहरू, मेरा सहकर्मी बद्री नेपालजीको नेतृत्वमा एउटा युवा र एउटा परिपक्व जुन साथीहरूको चाहिँ एउटा सम्मिश्रण एउटा आउनुभएको छ, जो उहाँहरूले आफ्नो स्पष्ट योजनाका साथ, स्पष्ट भिजनका साथ चाहिँ संस्थालाई
Shri Krishna Puri 1000 rupees, Nabina Lama 1000 rupees, sorry, Nabin Lama 1000 rupees, Badendra Kumar Yadav 1000 rupees, Shankar Prasad Tiwari 5000 rupees, total 57,000 rupees. So thank you so much for your contributing this to answer. Please.
Thank you. को गोपनीयतालाई कायम राखी यसको मान सम्मान सदा उच्च राख्न यो शपथ लिन्छु। Thank you. यसमा तपाईँहरूको नाम र साइन गरेर हाम्रो युवराज
र निवर्तमान कार्य समितिको
Rajendra Shrestha, 800.
जति जति सानो जति केही उ छैन, There's no bar.
Rajendra Bajracharya.
संस्थालाई।
Okay, so we have very limited time, so please, I would like to request the remaining speakers here to
तपाईँ
आउँदै हुनुहुन्छ, उहाँहरूले पनि यसमा निरन्तर प्रयत्न गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसकारण तपाईँहरू पनि यस हामी आशावादी हुनुपर्छ। र अब जुन एउटा शैक्षिक जुन भ्रमणको निम्ति गाइडको व्यवस्था भन्नुभएको छ, अहिले समय अलिकति कम छ, फेरि अहिले यहाँ धेरै साथीहरूले चाहिँ प्रश्न गर्नुभएको छ, त्यसकारण म अलिकति संक्षेपमा भन्न चाहन्छु। यसको निम्ति जुन हामीले जुन अब मेरै कार्यकालमा हामीले चाहिँ लाइसेन्स चेकिङ कार्यालय हामीले एकदम कडाइ
एकदमै जटिल रूपमा छ।
हामी श्रमिकको रूपमा काम गरिरहँदाखेरिमा अप्ठ्यारो स्थितिमा छौँ। हुन त हामी पर्यटन व्यवसायहरूलाई पनि तपाईँ बौद्धिक जगतले, इन्टेलेक्चुअल जगतले तपाईँहरूले जुन गाइडिङ गर्नुहुन्छ, हामीलाई पनि मार्गनिर्देशकको रूपमा गर्नुहुन्छ। आज पुराना अनुहारदेखि नयाँ धेरै टुर गाइडको रूपमा काम गरिरहनु भएको कार्य समितिमा चयन भएको तपाईँहरूको अनुहार देखेको छु। तपाईँहरूले जुन कार्य समिति चयन भइसकेपछि अब आउने आफ्ना गतिविधिहरूलाई चुस्त दुरुस्त नेपालको पर्यटन उद्योग र व्यवसाय र हामी सम्पूर्ण व्यवसायहरूलाई पनि एउटा मार्गनिर्देशन दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। टुरगान र टान बिचको आफ्नो किसिमको जुन एउटा भाइचारा छ, यसलाई अझ प्रगाढ रूपमा अझ बढाउँदै जाउँ भन्ने पनि अपेक्षा गर्दछु। र यो शुभकामना दिने र यो एजिएमको सिलसिलामा मैले धेरै कुरा राख्नुभन्दा पनि समय पनि हामी कम छ, धेरै बोल्नुभन्दा पनि भोलि हाम्रो आफ्ना कामहरू गर्नुपर्नेछ। यो स्थितिमा तपाईँहरू नयाँ आउने कार्य समितिलाई शुभकामना दिँदै जुन पुरानो कार्य समितिले आफ्नो गतिविधिबाट बिदाई हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको अहिलेसम्मको कामलाई चाहिँ हामी उच्च रूपमा सम्पूर्ण पर्यटन व्यवसायहरूले मूल्याङ्कन गरौँ र अगाडिको कार्य समितिले गरेको जुन आफ्ना गतिविधिहरूलाई पनि नयाँ आउने कार्य समितिले पोजिटिभ हिसाबबाट चाहिँ अगाडि बढाउँदै नेपालको पर्यटन उद्योग, पर्यटन व्यवसायमा तपाईँ हामी सबै समाहित भएर होस्टेमा हैँसे गर्दै पर्यटन उद्योग र व्यवसायलाई अगाडि बढाउँ भन्दै तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो र सानो मन्तव्य राख्दै तपाईँहरूबाट म ओझेल पर्छु। धन्यवाद।
शुभकामनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। अब मैले अध्यक्षज्यूको अनुमतिले विसर्जन यो कार्यक्रम समापन गर्नुभन्दा पहिले हाम्रो यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू र सम्पूर्ण तमाम टुर गाइड साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो हल उपलब्ध गराउने र हामीलाई फेलोसिपमा मद्दत गर्नुहुने सत्येन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम सम्पन्न गर्दासम्म सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथसाथै यो कार्यालयमा अहोरात्र खटेर यो काम सम्पन्न गर्नका लागि समय र विवेकलाई म कार्यालय सचिव युवराजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम यहीँ सकिएको अध्यक्षको अनुमतिले म घोषणा गर्न चाहन्छु। मैले यहाँ रहनुभएका अतिथिहरू र हाम्रा अतिथिज्यूहरूलाई यहाँबाट करिब 50 मिटर अगाडि सोभिनियर ग्यालरी क्याफे छ, त्यहाँ चाहिँ फेलोसिपको लागि मैले यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई आग्रह गर्छु र हामी सम्पूर्ण साथीहरू एकछिन बाहिर चियापानमा सरिक हुन म आग्रह गर्छु। हस्, धन्यवाद।
Vivek Dhakal 5,000 rupees, Karmendra Shrestha 5,000 rupees, Keshav Maharjan 1,000 rupees, Kumant Adhikari 1,000 rupees, Bhanu Dhami 1,000 rupees, Bhaktaraj Gole 1,000 rupees, Muktaram Acharya 1,000 rupees, Lil Thapa 1,000।
मेरो पनि समर्थन छ। र अहिले म पर्यटन बोर्डको सदस्यको नाताले पर्यटन बोर्डले नेपालमा इन्ट्री गर्ने टुरिस्टहरूको रहेको जुन त्यो मापदण्ड प्रोटोकल छ त्यसको लागि परिवर्तन गर्नु पर्यो भनेर यहाँहरूकै बिचमा सरसल्लाह गरेर पहिला रहिरहेको त्यो प्रोटोकलमा सुधारसहित PCR report negative लिएर आउने, नेपाल आइसकेपछि सेकेन्डचोटि पनि PCR test गरेर नेगेटिभ आएका टुरिस्टहरूलाई निर्बाध रूपमा नेपालका जहाँ तहीँ भ्रमण गर्न पाउने र नेपालका अहिलेसम्म रहेको माउन्टेनियरिङ ट्रेकिङ एक्टिभिटिज बाहेक सम्पूर्ण अन्य पर्यटकीय गतिविधिहरूलाई पनि अब खोलिदिनुपर्ने जस्ता मेन कुराहरू राखेर त्यो प्रोटोकल मन्त्री सचिव समक्ष पुगिसकेको छ। आशा गरौँ यो परिवर्तन भएर छिटै आउनेछ।
नियमित रूपमा पर्यटक प्रहरीहरूसँग समन्वय गर्दै टुरिस्ट गाइड लाइसेन्स चेकिङ कार्यलाई निरन्तरता दिइयो, जसका कारणले लाइसेन्स वाहक टुर गाइडहरूलाई कामको अवसरमा वृद्धि गराउन एक हदसम्म योगदान भयो।
गाइडहरूका बीचमा सुमधुर सम्बन्ध, सौहार्दता, मनोरञ्जन, भेटघाट गराउने हेतुले प्रत्येक वर्ष बृहत वनभोज कार्यक्रम आयोजना गरियो, जसले टुर गाइड र समग्र गाइडहरूका बीचमा अन्तर्क्रियाको अवसर प्राप्त भयो।
गौरवान्वित भएको महसुस गर्दछु। साथै यो गरिमामय साधारण सभामा कोषाध्यक्षको तर्फबाट म यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। यस संस्थाले विगतको आर्थिक वर्षमा गरेको विविध आर्थिक गतिविधि र कार्यक्रमहरूमाथि गहन छलफल सहित पारित गर्नको लागि म यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु।
भव्यताका साथ सम्पन्न भए, जसमा पर्यटन क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका बीचमा समग्र टुर गाइडका समस्या र अवसरबारे छलफल भयो।
पारदर्शी ढङ्गले व्यवस्थित गर्ने जमर्को गरेको बेहोरा यहाँहरू समक्ष अवगत गर्दछु। यस टुर गाइडले गरेको आर्थिक क्रियाकलापहरूलाई खर्च र आम्दानीको स्रोत सहित सरल तरिकाले प्रस्तुत गर्ने प्रयास गरेको छु। यसले संस्थाका सबै सदस्यहरूलाई आर्थिक गतिविधि र अवस्थाको बारेमा सटिक रूपले जानकारी प्राप्त गर्न सहज हुने आशा मैले लिएको छु।
आफ्ना शब्दको माध्यमबाट स्वागत गरिदिनु हुनका लागि हाम्रो सङ्गठनका
आय व्यय प्रतिवेदन समेत संलग्न गरिएको छ भन्ने हेतुले सरल भाषामा देहाय बमोजिम खुद आय व्यय विवरण कोषाध्यक्षको तर्फबाट निम्न अनुसार प्रस्तुत गर्ने अनुमति छ। 11,76,713। यस वर्षको घाटा 48,313। स्थिर सम्पत्ति 38,077। नगद तथा बैंक मौजात 35,917।
हाम्रो सङ्गठनको पृष्ठभूमिमा मैले धेरै खर्च नगरिकन हाम्रा सम्पूर्ण
50,155। यस वर्षको खर्च 9,54,400। यस वर्षको घाटा 4,245।
विभिन्न कालखण्डमा हामीले प्रस्तुत गरेका कार्यविधि, कार्ययोजना अनुरूप हामी अगाडि बढिरहेका छौँ। सहज पक्कै पनि सङ्गठनलाई जीवन्त बनाइरहेको छ। जीवन्त सङ्गठनभित्र आर्थिक पक्ष सबैभन्दा जटिल पक्ष रहने गर्दछ। यी आर्थिक पक्षलाई पनि हामीले सबलीकरण गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ।
आर्थिक सहयोग गरेर होइन, उहाँले मलाई के गरिदिनु भयो भन्दाखेरि आशीर्वाद दिनुभयो, उहाँले मलाई सिकाउनु भयो। आज पर्यटन बजारभरि नै शिव अधिकारीलाई नचिन्ने को छ? पर्यटन क्षेत्रमा 10-15 जनाको नाउँ लिँदाखेरि त्यो नाउँ शिव अधिकारी पनि पर्छ चर्चाको हिसाबमा। शिव अधिकारी अविरल भन्छ लगभग लगभग नचिन्ने, ट्राभल ट्रेकिङ होटल पर्यटनका वरिष्ठ व्यक्ति लगभग लगभग छैन पनि होला।
होइन, यसले चाहिँ नेपालको लागि चाहिँ धेरै टेवा हुन्छ कि। अब म रिटायर भएँ, म केही गर्न सक्दिनँ भनेर नबसौँ, केही न केही गरौँ होइन। अनि त्यसमाथि आएर चाहिँ जुन यो टुर गाउँले चाहिँ सजेसन के छ भने जस्तै विभिन्न भाषाहरूको जुन टुरिस्टहरूलाई चाहिँ होइन एकजुट बनाएर होइन आपसी रूपमा चाहिँ होइन छलफल गरेर एक अर्कालाई सहयोग गरौँ कि, न कि ट्राभल एजेन्सी गएर म सस्तोमा टुर गरिदिन्छु, पैसा कममा गरिदिन्छु भनेर चाहिँ एकअर्काको खुट्टा नटानौँ कि, आफ्नो एउटा त्यसमा बसौँ है, त्यही भनेर धन्यवाद।
सरहरू, दाजुभाइ सबैलाई यो वार्षिक साधारण सभाको भव्य र सभ्य रूपमा सफलता होस् भन्ने कामना गर्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, टुरिस्ट गाइड एसोसिएसनको मेरो 23 वर्षको अनवरत यात्रा सँगसँगै मैले आज तपाईँहरूबाट यो संस्थाको पछाडि बसेर सहयोग गर्ने हिसाबमा मैले आज बिदा लिइरहेको छु र तपाईँहरूसँग बसेर यो 23 वर्षको अवधिमा मैले जति गर्न सकेँ, जति जे गर्न सकेँ गरेँ, मेरो कुनै पनि
विशुद्ध स्वार्थरहित ढङ्गमा मैले टुरियानलाई योगदान गरे जस्तो लाग्छ र मेरो कुनै स्वार्थ थिएन। मैले तपाईँहरू जस्तो बुद्धिजीवी सर्कल, मलाई थाहा छ शिक्षाले नै यो देशको कुना कुनामा विकास हुन सक्छ, पर्यटनको विकास हुन सक्छ। पर्यटन क्षेत्रकै यो विद्वत वर्गको सङ्गठन भएको कारणले गर्दा मैले लामो समयदेखि यो संस्थामा रहिरहेको कारण त्यति मात्र थियो।
गाइड पनि हुँ। आजभोलि मैले चाहिँ त्यो गाइडलाई कामलाई छोडेर एउटा इन्टरप्रेटरको रूपमा पनि काम गर्छु त्यो आइएनजिओमा। र साथसाथै मैले एउटा ल्याङ्ग्वेज पनि खोलिरहेको छु घरकोमा, त्यो जापानिज र कोरियन ल्याङ्ग्वेज सम्बन्धी। अब साथीहरूलाई मेरो एउटा चाहिँ के रिक्वेस्ट छ भने कस्तो लाग्छ होला अब थाहा छैन होइन। म हाम्रो एउटा एनजिओ पनि छ एउटा सारामा चाहिँ यो पाटनमा। हामीले चाहिँ थोरै थोरै पैसा जम्मा गरेर हाम्रो नेपालीहरू पनि कम छैन, किन भन्दाखेरि विदेशको भरमा मात्रै हामी बस्छौँ, तर हामी नेपालीहरूले गर्न सक्छौँ भनेर हामीले एउटा एनजिओ सुट भन्ने एउटा एनजिओ छ, सोसाइटी फर अर्बन पोर भन्ने एउटा एनजिओमा हामीले चाहिँ एउटा झन्डै झन्डै त्यो पनि चाहिँ हामीले चाहिँ अस्ति मात्र एउटा 28औँ वार्षिक समारोह चाहिँ गरिसकेँ।
With me if there is any error with me.
जहाँसम्म हाम्रो अघि शिवजीले पनि भन्नुभयो, सर्वप्रथम त उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। साँच्चीकै विद्वत वर्ग हामी भनेर भनिन्छौँ, कम्तीमा पनि ग्रेजुएट गरेर 60 दिनसम्म तालिम लिएर व्यावहारिक रूपमा त्यहाँ फिल्डमा गएर हामी टुर गाइड भएका छौँ। तर हाम्रो संस्था आज देशभरमा यतिका टुर गाइड हुँदा पनि हाम्रो संस्था यस्तो दयनीय अवस्थामा आर्थिक रूपमा हुनु निश्चित रूपमा दुःखद कुरा हो। तपाईँ हामी सबैले केही न केही कन्ट्रिब्युट गऱ्यौँ भने निश्चित रूपमा केही हुनसक्छ, किनभने आर्थिक पाटो सशक्त नभइकन कहिले पनि अरू पाटोहरू अगाडि आउन सक्छ जस्तो मलाई लाग्दैन। र नमस्कार, मेरो नाम पङ्कज वाडी, म इङ्ग्लिस टुर गाइड हो।
अवस्था पुग्न सक्छ, ऊ सक्छ, त्यसको घोषणा गरौँ र यही प्रतिबद्धता आजको यही मञ्चबाट होस्। यति मात्रै मेरो सुझाव छ, मेरो यही मात्रै सल्लाह छ, यही मात्रै घोषणा छ। म पर मन्थ टुरगानलाई 1000 रुपियाँ दिन प्रतिबद्ध जाहेर गर्दछु। धन्यवाद। धन्यवाद।
पैसा उठाएर मैले क्याम्पस पढाएँ मान्छे, पैसा थिएन मसँग। उहाँहरूले ल यो के अरे तपाईँको 100 100 200 200 300 उठाएर ल शिवलाई पढाउनु पर्छ भनेर तपाईँको उहाँहरूको आशीर्वादबाट मैले ज्ञानी सर र तपाईँको त्यहाँ बराल सरलाई मैले मेरो हिसाबमा है, कसले मान्ने कसले नमान्ने आफ्नो ठाउँलाई, तर शिव अधिकारीले आज बिदाई हुँदै क्रममा उहाँहरूलाई म देउताको घोषणा गर्न चाहन्छु, मेरो देउता, किनकि उहाँहरूको कारणले गर्दा नै।
भाग्यले यदि साथ दियो भने टुरिज्म फेरि पुरानै लयमा फर्क्यो भने मैले टुर गाइड गर्दाखेरि मैले प्राप्त गर्ने मेरो रेमुनरेसन जो छ त्यसमा 15% टिडिएस कट्टी हुन्छ। ठिक छ, अब 20% भएछ भन्ने मानेर म 5% चाहिँ जति मैले कमाउन सक्छु त्यसको चाहिँ म प्रत्येक समय इमान्दारितापूर्वक 6 महिनाको बिचमा, 1 वर्षको बिचमा म ल्याएर टुर गानमा बुझाउनेछु। यो मेरो प्रतिबद्धता हो। किनभने 5% थप बुझाउँदा न त मेरो घरको बच्चाहरूको फी तिर्ने नसक्ने स्थिति पनि हुन्छ जस्तो लाग्दैन। अब कमाइ नै भएन, फेरि कोभिड अर्को तर्फबाट दुःखमा आइयो, त्यो अलग पाटो छ। तर यदि मैले राज्यलाई 15% कर बुझाएँ भने मेरो स्वेच्छाले म 5% चाहिँ थप म टुर गानमा बुझाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो त रह्यो आर्थिक पाटो। अर्कोतर्फ मलाई लाग्छ नेपालभरिमा धेरै टुरिस्ट गाइड उत्पादन भएर चाहिँ धेरै टुरिस्ट गाइड साथीहरू हुनुहुन्छ, तर सङ्गठनमा अझै पनि उहाँहरू सङ्गठित भइसक्नु भएको या टुरगानको मेम्बर भइसक्नु भएको छैन। र उहाँ साथीहरूलाई कसरी हामीले टुरगानको मेम्बर बनाउन सकिन्छ, कसरी उहाँहरूले यो संस्थाप्रति आबद्ध गर्न सकिन्छ, यसबारेमा पनि आगामी कार्य समितिले विशेष रूपमा सोच्नुपर्छ भन्ने मेरो विश्वास छ। र जहाँसम्म सङ्घीयताको अहिले कुराहरू छ, 7वटा प्रदेशहरू छन्, ती के थिए कस्ता थिए ती आफ्ना मूल्याङ्कनका कुरा हुन्। तर कम्तीमा हामीले विभिन्न सहरहरूमा जस्तो पोखरामा हुनसक्छ, विराटनगरमा हुनसक्छ, यसको थप च्याप्टरहरू पनि बनाउन सकिन्छ कि, त्यो गऱ्यो भने हाम्रो सङ्गठन अझ सशक्त हुन्छ कि चितवनमा या जहाँ जहाँ लुम्बिनीमा, त्यस्तोतर्फ पनि सङ्गठनले सोचोस् भन्ने सुझाव म यहाँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
1902 रुपियाँ। 2077 श्रावण 1 देखि 2077 असार मसान्तसम्मको यस वर्षको आम्दानी 8,50,500, यस वर्षको खर्च 9,19,812, यस वर्षको घाटा 69,312, स्थिर सम्पत्ति 38,077, भुक्तानी गर्न बाँकी रकम कर्मचारीको तलब 1,40,400, विविध 6,072, लेखा परीक्षण शुल्क 15,000, नगद तथा बैंक मौजात 7,902।
नपरेको भएदेखि म यो स्थानमा हुँदैन थियो कि, म हली भएर हिँड्थेँ कि, कुनै हस्तकला खोलेर सामान्य रूपमा चाहिँ केही तपाईँको त झुम्रा व्यवसाय भित्र बस्नुपर्ने अवस्था हुन्थ्यो कि।
जानकारी गराउन चाहन्छु। संस्थामा क्रियाशील सदस्य सङ्ख्या 654।